ॐ श्री परमात्मने नमः। प्रपन्न पारिजाताय स्तोत्रभित्रैकपाणेः ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। यो सत्संग मन्दाकिनी च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म हार्दिक नमन समर्पण गर्दछु। हजुरहरूले विभिन्न समयमा हाम्रा सनातन वैदिक धर्मका विभिन्न पक्षहरूको विषयमा सत्सङ्गहरू सुन्दै आउनुभएको छ। विभिन्न हाम्रा जो धार्मिक चाडपर्वहरू छन् ती चाडपर्वहरूको उत्कर्ष र ती चाडपर्वहरूमा जुन देवताहरूको पूजा हुन्छ, आराधना हुन्छ, उहाँहरूको उत्कर्ष, उहाँहरूका महत्त्वहरू, यी सारा कुराहरू पनि हजुरहरू सुन्दै आउनुभएको छ। त्यही क्रममा आज म हजुरहरूको अगाडि हाम्रो सनातन वैदिक धर्ममा सबभन्दा बढी प्रसिद्ध जो गीता शास्त्र छन्, जो परब्रह्म परमात्मा भगवान श्रीकृष्णका मुखारविन्दबाट प्रकट भएका छन् र जसले संसारमा ठुलो ख्याति प्राप्त गरेका छन्, जसको प्रसिद्धि संसारमा फैलिएको छ र जो सबभन्दा बढी पढिने ग्रन्थ छन् र जनमानसलाई सबभन्दा बढी प्रभावित पार्ने ग्रन्थ छन्, ती गीता ग्रन्थको विषयमा हजुरहरूको अगाडि आफूलाई लागेका कुराहरू निवेदन गर्न भनेर उपस्थित भएको छु। गीताका हामीले सयौँ सयौँ व्याख्याहरू सुन्यौँ। अत्यन्त प्रसिद्ध विद्वानहरूका जो व्याख्याहरू छन्, जगद्गुरु शङ्कराचार्यका व्याख्या, त्यसैगरी रामानुजाचार्यका व्याख्या, त्यसैगरी श्रीधर स्वामीजीका व्याख्या, पुराना व्याख्याहरूमा ती अत्यन्त प्रसिद्ध व्याख्या छन्। केशव काश्मीरी भट्टाचार्यका व्याख्या पनि अत्यन्त प्रसिद्ध छन् र त्यसै गरी अरू पनि विभिन्न सम्प्रदायका आचार्यहरूले जो व्याख्याहरू गर्नुभएको छ र सनातन वैदिक धर्मका जो स्मार्त गुरुहरूले जो व्याख्याहरू गर्नुभएको छ र काश्मीरी शैव दर्शनका महान विद्वान अभिनव गुप्ताचार्य महामाहेश्वर भनेर जसलाई भनिन्छ, उहाँले समेत पनि जुन गीताको व्याख्या गर्नुभएको छ र त्यसै गरी पछि आएर ज्ञानेश्वरी नामको जो अत्यन्त ज्ञानेश्वर प्रसिद्ध टीका छन्, त्यो ज्ञानेश्वर महाराजले जुन एउटा चाहिँ अलौकिक दिव्य योगात्मक जुन टीका लेख्नुभयो त्यो पनि हजुरहरूले सुन्नुभएको छ, पढ्नुभएको छ। र त्यसै गरी लोकमान्य तिलक बाल गङ्गाधरले जुन लेख्नुभयो र जुन गीताको टीकाले गीता रहस्य भनेर जुन लेखिएको छ र जुन गीताको टीकाले भारतको स्वतन्त्रता सङ्ग्राममा ठुलो भूमिका खेलेको थियो र भारतलाई स्वतन्त्र बनाउनका लागि जसले चाहिँ सबभन्दा ठुलो चाहिँ काम गरेको थियो, त्यस्ता ती गीता रहस्यहरू पनि हजुरले सुन्नुभएको छ, पढ्नुभएको छ। र हुँदाहुँदा महात्मा गान्धीजीले समेत गीता माता भनेर गीताको टीका लेख्नुभयो। गान्धीजी अत्यन्त प्रसिद्ध हुनुहुन्छ र जोसँग अहिंसा, सत्याग्रह जस्ता दिव्य हतियारहरू थिए र जुन हतियारको माध्यमद्वारा उहाँले अहिंसक रूपमा भारतलाई स्वतन्त्र बनाउनु भयो र भारतको त्यत्रो ख्याति प्रसिद्ध जो ख्याति प्रसिद्धि भारतले प्राप्त गरे र ती सबैभित्र यसरी गीता चाहिँ अनुप्राणित छन्। गीताले नै ती सारालाई प्रेरणा गरेका छन् र त्यसै गरी हाम्रा नेपालमा पनि गीताका जो टीकाहरू नेपाली भाषामा पनि लेखिए। पद्यात्मक टीका जो कोमल गीता भनेर भनिन्छ, त्यो कोमल गीता, कोमलनाथ अधिकारीको कोमल गीता पनि अत्यन्त प्रसिद्ध छन् र त्यसै गरी अरू अरू पनि टीकाहरू पनि प्रसिद्ध छन् र शुक्रराज शास्त्री जस्ता महापुरुषले पनि गीताको विषयमा जो व्याख्यानहरू दिनुभएको थियो र जुन व्याख्याको प्रभावले गर्दाखेरि यसरी बद्धमूल भएर बसेको एकतन्त्री जो शासन थियो, त्यो शासन जुन गीताको प्रेरणाले ढलो र नेपाल एउटा प्रजातान्त्रिक युगमा जो नेपाल प्रवेश गरे। र यी सबै कुराहरूबाट, यी सबै प्रसङ्गबाट हामी के बुझ्न सक्छौँ, अनुभव गर्न सक्छौँ भने वास्तवमा यो संसारको सुधारका लागि, संसारको कल्याणको लागि र सारा समाजलाई सत्मार्गमा लगाउनका लागि र स्वतन्त्रता सङ्ग्रामको लागि पनि गीताको सबभन्दा ठुलो भूमिका रहेछ, सबभन्दा ठुलो प्रसिद्धि गीताको नै रहेछ। आज भारतमा जो प्रधानमन्त्री नरेन्द्र मोदी हुनुहुन्छ र उहाँको पनि वास्तवमा जुन एउटा भारतलाई स्वर्णमय स्वर्णिम युगमा प्रवेश गराउने, स्वर्णिम युगतिर लैजाने र भारतको ख्याति विश्वमा फैलाउने र यो आर्यावर्तलाई हाम्रा यी पूर्वी देशहरूलाई यसरी चाहिँ विश्व गुरु बनाउने अभियानमा उहाँ जो लाग्नुभएको छ र कतिपय कुराहरूमा उहाँ सफल पनि हुनुभएको छ। अझै पनि उहाँ चाहिँ निरन्तर जो लागिरहनु भएको छ र त्यसमा पनि गीताको सबभन्दा ठुलो प्रेरणा छ। किनभने उहाँले जापानमा जाँदाखेरि जापानका प्रधानमन्त्रीलाई त्यो गीता उपहार दिनुभएको थियो र यसबाट के कुरा सिद्ध हुन्छ भने वास्तवमा हामी जो पूर्वीय समाजमा हुर्केका छौँ, बढेका छौँ, हाम्रो जुन सभ्यता छ, संस्कृति छ, हाम्रा जुन चालचलन इत्यादिहरू छन्, यी सम्पूर्ण गीताबाट अनुप्रेरित छन्, गीताद्वारा यिनीहरू निर्देशित छन्, सञ्चालित छन्। त त्यस कारणले गीताको यति ठुलो प्रसिद्धि संसारमा भएको हो। आज गीता सनातन वैदिक धर्मको आश्रय गर्ने जनताहरूका लागि मात्रै रहेनन्। गीता जुनसुकै धर्मका पनि आज आएर मार्ग प्रदर्शक ग्रन्थका रूपमा गीताको चाहिँ विकास भयो र गीता चाहिँ अगाडि बढिरहेका छन्। र त्यसै गरी यो जुन आन्दोलन छ, इस्कोन छ, त्यो इस्कोनले पनि गीताको प्रचारमा ठुलो मद्दत गरेको छ र यसरी संसारभरि गीतालाई फैलाउने काम त्यो संस्थाले पनि गरेको छ र गीताको यस्तो जो प्रसिद्धि भयो र यसले गर्दाखेरि अब हाम्रा सम्पूर्ण शास्त्रहरूमा सर्वश्रेष्ठ शास्त्र गीता यसरी चाहिँ विकसित भएका छन् र सारा संसारले अब त्यही रूपमा विश्वास गर्न लागेको छ। र त्यस्ता जो दिव्य गीता छन् जसले जीवनका प्रत्येक पक्ष को अगाडि आएर मार्गनिर्देशन गर्छन्, त्यस्ता गीता को आज म हजुरको अगाडि एउटा कविताको माध्यमद्वारा विषय र गीताका गूढ रहस्यहरू, गीताको हृदयलाई म स्पर्श गर्ने चेष्टा यहाँ गरिरहेको छु र गीताको वास्तविक तात्पर्य के हो, गीताको अर्थ के हो, त्यो म स्पष्टीकरण दिन खोजिरहेको छु र ती स्पष्टीकरण कविताको माध्यमद्वारा यहाँ अगाडि बढ्दैछन्। हजुरको अगाडि चाहिँ म कविताको माध्यमद्वारा गीताका तात्पर्यहरूलाई स्पष्ट गर्न चाहन्छु। शास्त्रं लोकविधिं च चित्तनिलये सञ्चिन्त्य कुन्ती सुतं श्रीकृष्णो निजगाद सङ्गरमुखे यत्पावनं दर्शनं यद्गीताख्यतया समस्तभुवने प्राप प्रसिद्धिं परां परां गुह्यस्तस्य यथार्थतः कथयितुं स्वत्कास्ति मे लेखनी। र यो कवितामा भनिएको छ, भगवान श्रीकृष्ण जो साक्षात वेद मूर्ति भइबक्सिन्छ परमात्मा, सारा वेदहरू जसका हृदयमा झलझलाकार रूपमा प्रकाशित भएका छन्, किनभने वेदहरू परमात्माबाटै प्रकट भएका हुन्, यसै निश्वसितम वेदा भनेर भनिएको छ। र त्यसै गरी ब्रह्म सूत्रमा पनि शास्त्र योनित्वात् भनिएको छ, भगवान सम्पूर्ण शास्त्रको योनि आदि कारण होइबक्सिन्छ। र त्यस्तो परमात्मा भगवान श्रीकृष्णले सम्पूर्ण शास्त्रहरूको मथन गरेर सार तत्त्व खिचेर र त्यसै गरी लोकविधिन्छ भनेको संसारका व्यवहार पनि बुझेर विचार गरेर सम्पूर्ण व्यवहारहरूको पनि अध्ययन गरेर सञ्चिन्त्य कुन्ती सुतम यस्तो विचार गरेर भगवान श्रीकृष्णले सङ्गरमुखे भनेको महाभारतको युद्धको मुखमा, महाभारतको युद्ध हुन लागेको बेलामा जुन दर्शन, जुन चिन्तन भगवानले प्रस्तुत गरिबक्सियो अर्जुनजीको अगाडि र यत पावनम दर्शनम जो अत्यन्त पवित्र दर्शन छन्, जुन अत्यन्त पवित्र विचार छन्, जुन अत्यन्त पवित्र भगवानका जुन चिन्तन छन्, तिनै चिन्तनलाई यद गीताख्यतया समस्त भुवने प्राप प्रसिद्धिम पराम, जसलाई भगवत गीता भनेर भनियो र श्रीमद् भगवत गीताको नाममा जसले संसारमा अत्यन्त ठुलो प्रसिद्धि प्राप्त गरे, ठुलो कीर्ति प्राप्त गरे, यस्ता जुन गीता छन् ती गीताको गुह्यम तस्य यथार्थतः कथयितुम, वास्तवमा गीताले भन्न खोजेको तात्पर्य के हो, गीताका हृदयमा के रहेका छन्, भगवानले अर्जुनजीलाई त्यो युद्धको मुखमा के कुरा देखाउन खोजिबक्सेको हो, के कुरा स्पष्ट गर्न खोजिबक्सेको हो, त्यो कुरा यथार्थतः कथयितुम कलयितुम त्यो यथार्थ रूपमा त्यसलाई देखाउनका लागि स्वत्कास्ति मे लेखनी। र यो कवितामा भनिएको छ मे लेखनी स्वत्कास्ति, यी लेखनी अत्यन्त उत्कण्ठित भएकी छन् र यी लेखनी, यी कलम त्यो तत्त्वलाई, त्यो तत्त्वको गूढ रहस्यलाई यसरी प्रकट गर्न चाहन्छन् भनेर यहाँ चाहिँ बताइएको छ। र यसरी गीताको मूल मर्म बताउनु, गीताको तात्पर्य बताउनु, गीताको यथार्थ स्वरूप बताउनु नि यी कविताको अभिष्ट हो र यी कविता त्यही रूपमा अगाडि बढ्दैछन्। भाव्यं ज्ञातिवदं विचिन्त्य समरे क्लिष्ट पृथानन्दनो बाणं चापयुतं विसृज्य तनुभृत भ्रातु पुरस्थ स्थिवान् स्वीये धर्मपथे नियोक्तुमुथतं यच्छौरिरादिष्टवान् किञ्चित चिन्तयितुं तदीय विषये स्वल्प प्रयासोस्त्यसौ। र यो दोस्रो श्लोकमा भनिएको छ, भाव्यम ज्ञातिवदं विचिन्त्य समरे, त्यो महाभारतको भयङ्कर युद्धमा जो असङ्ख्य असङ्ख्य सेनाहरू कुरुक्षेत्रमा युद्धभूमिमा जो कौरव पक्षका सेनाहरू र पाण्डव पक्षका सेनाहरू डटेर बसेका छन्, अब युद्ध सुरु हुने लागिसकेको छ। त्यतिखेर जब अर्जुनजीले देख्नुभयो आफ्ना अगाडि, जब अर्जुनजी रथमा हुनुहुन्छ, भगवान त्यो रथ हाँक्ने सारथी होइबक्सिन्छ, अर्जुनजी रथी हुनुहुन्छ र युद्धको मुखमा गएर जब अर्जुनजीले देख्नुभयो, भीष्म पितामह जस्ता महापुरुषलाई देख्नुभयो, द्रोणाचार्य जस्ता महापुरुषहरूलाई देख्नुभयो, अरू सारा गुरुजनलाई देख्नुभयो, बन्धु बान्धवहरूलाई देख्नुभयो, ती सबैलाई देखेर उहाँको मनमा अत्यन्त कष्ट भयो। अर्जुनजीले विचार गर्न लाग्नुभयो, अब यो युद्ध गरेर कसैको पनि कल्याण छैन, यो युद्धले कसैको पनि कल्याण गर्दैन। त्यो युद्धमा चाहे हामी हारौँ चाहे जित्यौँ, हार्दाखेरि पनि यसै हाम्रो बदनामी हुन्छ, अकल्याणी हुन्छ। हामीले जित्यौँ युद्ध भने पनि, हामीले जुन राज्यको भोग इत्यादि प्राप्त गरे पनि आफ्नो बन्धुबान्धवलाई समाप्त गरेर यसरी चाहिँ राज्य भोग गर्नु यो त बिल्कुल उपयुक्त होइन, यो ठिक छैन। अर्जुनजीको मनमा यस्तो किसिमको बुद्धिको उदय भयो। भाव्यम ज्ञातिवदं विचिन्त्य समरे क्लिष्ट पृथानन्दन हो। पृथानन्दन भनेको पृथाजीको कुन्तीजीका पुत्र अर्जुनजी यस्तो कुरा विचार गरेर क्लिष्ट भनेको अत्यन्त दुखित हुनुभयो, क्लेशले ग्रस्त हुनुभयो, कष्टले ग्रस्त हुनुभयो र उहाँले अब आफ्नो मनद्वारा चाहिँ युद्ध म गर्दिनँ भनेर युद्धबाट विश्राम नै गर्ने विचार गर्नुभयो। बाणम चापयुतम विसृज्य हलभृत भ्रातु पुरस्थ स्थिवान। चापयुतम बाणम विसृज्य, ताँदो चढाउन लागेको त्यो बाणलाई छोडेर, धनुर्बाणलाई दुवैलाई छोडेर उहाँले चाहिँ हलभृत भ्रातु भनेको बलरामजीका भाइ भगवान श्याम सुन्दर श्रीकृष्णका अगाडि तस्थिवान भनेको उहाँ चुपचाप लागेर विसृज्य सशरम चापम शोक संविघ्न मानस भनेर गीतामा जो आएको छ। यसरी धनुर्बाणलाई छोडेर शोकले व्याकुल भएर यसरी अर्जुनजी भगवानको अगाडि अब त्वम शरण गरेर बस्नुभयो। हे प्रभु, हे भगवान, हे श्रीकृष्ण, अब मबाट युद्ध हुँदैन, यो युद्धले केही फाइदा हुनेवाला छैन, कसैको पनि कल्याण गर्नेवाला यो युद्धले छैन, त त्यस कारणले म युद्ध गर्दिनँ भनेर अर्जुनजी यसरी चुप लागेर बस्न लाग्नुभयो। र यसरी जब भगवानले देखिबक्स्यो, भगवान त धर्मको स्थापना गर्नका लागि पृथ्वीमा अवतार लिएर सवारी हुन्छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। गीतामा भगवानले प्रतिज्ञा गरिबक्सेको छ, जब जब यो संसारमा धर्ममा ग्लानि आउँछ अर्थात् धर्मलाई अप्ठ्यारो पर्न थाल्छ, सारा अधर्मी पापीहरूले जब पाप फैलाउन थाल्छन् र धर्म जब समाप्त हुने स्थिति आउँछ, अभ्युत्थानम अधर्मस्य, पाप बढ्दै जान्छ, तदात्मानं सृजाम्यहं, त्यतिखेर म आफूलाई यहाँ प्रकट गराउँछु अर्थात् अवतार लिएर म आउँछु। किन आउँछु? परित्राणाय साधूनां, साधु सज्जनहरूको रक्षाका लागि, साधु सन्तको रक्षालाई, र विनाशाय च दुष्कृताम, दुष्टहरूको विनाशका लागि, दुष्टहरूलाई समाप्त गर्नका लागि, र धर्म संस्थापनार्थाय, अनादि युगदेखि चलेर आएको जुन सनातन धर्म हो, जुन वर्णाश्रम धर्म हो र जुन वर्णाश्रम धर्मको पालनाले नि यो लोकमा पनि कल्याण हुन्छ, परलोकमा पनि कल्याण हुन्छ र आर्य सनातन जीवनको जो परिपूर्ण स्थिति हो त्यो धर्मको माध्यमद्वारा नि त्यो स्थिति प्राप्त हुन्छ, त्यो लक्ष्य प्राप्त हुन्छ र सारा वेदादि शास्त्रहरूले यही कुरा बताउन खोजेका हुन्। त त्यस कारणले भगवानले विचार गरिबक्स्यो, अर्जुनको बुद्धि अब चाहिँ विचलित भएको छ, अर्जुनजी विफल हुनुभएको छ। त्यस कारणले अर्जुनजीले अब युद्ध छोड्न लाग्नुभयो। किनभने क्षत्रियहरूका लागि जो युद्ध उपस्थित हुन्छ, जो धर्म युद्ध अगाडि आउँछ, त्यहाँबाट क्षत्रियहरूले कहिल्यै पनि पीठ फर्काउनु हुँदैन। राष्ट्रको सीमा रक्षाका लागि, त्यसै गरी जनताहरूलाई कष्टहरूबाट मुक्त गराउनका लागि र अधर्मको नाश गर्नका लागि शासकहरूले चाहिँ यसरी धर्मको अवलम्बन गर्नुपर्छ, वेदादि शास्त्रहरूको अवलम्बन गर्नुपर्छ, सत्मार्गको अवलम्बन गर्नुपर्छ। र जब त्यसमा चाहिँ अप्ठ्यारो स्थिति आउन थाल्छ, त्यसमा चाहिँ जब विभिन्न किसिमका विरूपताहरू देखिन थाल्छन्, त त्यतिखेर अब त्यो धर्मको रक्षा गर्नका लागि नै भगवान त्यहाँ प्रकट भइबक्सिन्छ। त त्यस कारणले अहिले पनि भगवान श्रीकृष्णको अवतार त्यसैको लागि भएका हुनाले परमात्माले विचार गरिबक्स्यो, अर्जुनजीको बुद्धि भ्रष्ट भएको छ र अर्जुनजी आफ्नो धर्मबाट विमुख हुन लागेका छन्, अर्जुन आफ्नो धर्मबाट च्युत हुन लागेका छन् भने यस्तो विचार गरेर स्वीय धर्मपथे नियोक्तुमथतम। स्वीय धर्मपथे भनेको आफ्नो धर्म मार्गमा, क्षत्रियहरूले गर्नुपर्ने कर्तव्यहरूको मार्गमा, राष्ट्र रक्षाको मार्गमा र त्यसै गरी राष्ट्र प्राप्तिको मार्गमा, दुष्टहरूको लाई दमन गर्ने मार्गमा, साधु सज्जनहरूको रक्षा गर्ने मार्गमा र सत्य सनातन वैदिक धर्मको रक्षा गर्ने मार्गमा अर्जुनजीलाई लगाउनका लागि स्वीय धर्मपथे नियोक्तुमथतम यच्छौरिराधिष्ठवान। त्यो अवस्थामा शौरी भनेको भगवान श्रीकृष्णले सूर्यवंशमा जो भगवान प्रकट भइबक्सेको छ उहाँलाई शौरी भनेर भनिन्छ। सूर शौरी जनेश्वर भनेर भगवानका विष्णु सहस्रनाममा पनि जो आएका छन्, त्यस्तो शौरी भगवानले श्रीकृष्ण भगवानले यत आदिष्टवान, जुन आदेश गरी उपदेश गरिबक्स्यो, यत् शौरी राधिष्ठवान किञ्चित चिन्तयितुं तदीय विषये स्वल्प प्रयासोस्त्यसौ। तदीय विषय भनेको त्यो विषयमा किञ्चित चिन्तयितुम भनेको केही विचार गर्नका लागि। वास्तवमा अर्जुनजीको त्यतिखेरको अवस्था कस्तो थियो, अर्जुनजी किन त्यस्तो विह्वल हुनुभयो, अर्जुनजी किन त्यस्तो व्याकुल हुनुभयो, जुन व्याकुलतालाई भगवान श्रीकृष्णले हटाउने कोसिस गरिबक्स्यो र गीताको पहिलो अध्यायमा जसलाई विषाद योग भनेर भनिएको छ, अर्जुनजीको विषाद, अर्जुनजीको कष्ट, अर्जुनजीको व्याकुलता, अर्जुनजीको छटपटी, त्यसैलाई नि विषाद भनिएको छ। र त्यस्तो त्यो विषादबाट अर्जुनजीलाई मुक्त गर्नका लागि जो भगवान उपदेश गरिबक्सिन्छ र किञ्चित चिन्तयितुम तदीय विषय भनेको त्यो विषयमा किञ्चित चिन्तयितुम केही विचार गर्नका लागि असौ स्वल्प प्रयास, यो कविताले सानो प्रयास गरेका छन्, केही मात्रामा भए तापनि कविताको माध्यमद्वारा गीताका ती मूल मर्म, गीताका ती मूल तात्पर्य प्रकट गरौँ भन्ने यी कविताको उद्देश्य रहेको छ। र यसरी पहिलो अध्यायमा विषाद योगमा अर्जुनजीको विषादको प्रसङ्ग, लामो प्रसङ्ग जो आएको छ महाभारतको धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुत्सवः मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय भनेर प्रश्न जो धृतराष्ट्र महाराजले सञ्जयका साथमा जो प्रश्न गर्नुभयो त्यहाँबाट श्रीमद् भगवद् गीता प्रारम्भ भएका छन् र त्यसपछि युद्धको तयारीको वर्णन त्यहाँ गरिएको छ। र त्यसपछि त्यो युद्धको मुखमा आएर अर्जुनजीले जब त्यो सारा वीरहरूलाई देख्नुभयो, सेनाहरूलाई देख्नुभयो, त्यसपछि अर्जुनजीको मनमा जुन किसिमको छटपटी, जुन किसिमको व्यथा चाहिँ देखा पर्यो र यसरी त्यो अर्जुनजीको त्यो व्यथालाई समाप्त गर्नु नै गीता शास्त्रको मूल तात्पर्य भएको हुनाले अब यो पहिलो अध्यायमा त्यो विषाद योग यसरी देखाएर अब दोस्रो अध्यायदेखि यसरी परमात्माका उपदेश सुरु भएका छन्। र तिनै उपदेशको माध्यमद्वारा जो 18 अध्यायमा भगवानले उपदेश गरिबक्सियो र जुन उपदेशमा निष्काम कर्मको दिव्य स्तुतिगान गरिएको छ, त्यसैगरी भगवत भक्तिको दिव्य उत्कर्षको वर्णन गरिएको छ र त्यसैगरी निर्मल ज्ञानको वर्णन गरिएको छ, योगको वर्णन गरिएको छ, स्थितप्रज्ञा अवस्थाको वर्णन गरिएको छ। र यसरी यी विभिन्न वर्णनहरूको कारणले गर्दा श्रीमद् भगवद् गीता एकातिर अध्यात्मशास्त्रका चरम शिखर शिरोमणि हुन् भने अर्कातिर यी गीता शास्त्र व्यवहारिक ज्ञानका पनि सर्वश्रेष्ठ उदाहरण हुन्। त्यसै गरी भगवत भक्तिका पनि सर्वश्रेष्ठ उदाहरण हुन् र त्यसै गरी योगका पनि सर्वश्रेष्ठ उदाहरण हुन्। र यसरी गीताले जसले जुन कुरा चाहन्छन् गीताबाट ती सबैले ती कुरा प्राप्त गर्न सक्छन्। जस्तो जगद्गुरु शङ्कराचार्यले गीताको माध्यमद्वारा अद्वैत सिद्धि गर्नुभयो, त्यसै गरी रामानुजाचार्यले विशिष्टाद्वैत सिद्ध गर्नुभयो गीताकै माध्यमद्वारा। त्यसै गरी केशव काश्मीरी भट्टाचार्यले गीताबाट उहाँले द्वैताद्वैत सिद्ध गर्नुभयो। र त्यसै गरी अरू पनि जति पनि आचार्य विभिन्न आचार्यहरू हुनुहुन्छ उहाँहरू आचार्यहरूले आफ्नो आफ्नो अनुसार गीताको दोहन गर्नुभयो र गीतामा आफ्ना आफ्ना सिद्धान्तका परिपोषक तत्त्वहरू, आफ्नो आफ्नो सिद्धान्तलाई पुष्ट गर्ने तत्त्व रहस्यहरू उहाँले भेट्नुभयो। र त्यही क्रममा सन्त ज्ञानेश्वरले ज्ञानेश्वरीमा योगको सर्वोच्च शिखर ग्रन्थको रूपमा गीतालाई उहाँले देखाउनु भयो र ज्ञानेश्वरीमा त्यही बाटोबाट, त्यही मार्गबाट यसरी गीताको व्याख्या अगाडि बढेको छ। र त्यसै गरी आज पछि आएर पनि जस्तो गान्धीजीले गीताको माध्यमद्वारा निष्काम कर्म योगको उहाँले शिखर उत्कर्ष बताउनु भयो। त्यसै गरी बाल गङ्गाधर तिलकले गीता रहस्यको माध्यमद्वारा पनि निष्काम कर्मयोगको उच्चताको उहाँले चाहिँ परिभाषा गर्नुभयो। त्यसै गरी अरविन्द, जो योगी अरविन्द हुनुहुन्छ, अरविन्दले गीताको माध्यमद्वारा त्यो एउटा समाधिको जुन अवस्था छ, एउटा चरम परमात्मासँग एकत्वको जुन अवस्था छ, त्यो अवस्थाको चित्रण उहाँले गीताको माध्यमद्वारा गर्नुभयो। र त्यसै गरी जो डाक्टर राधाकृष्णन हुनुहुन्छ भारतको पहिलेको राष्ट्रपति, उहाँले यसरी गीतालाई विश्व ज्ञानको विश्वमा ज्ञान फैलाउने सन्देशवाहकको रूपमा उहाँले चित्रण गर्नुभयो। यस्ता महापुरुषहरूले, ठुला ठुला विद्वानहरूले र नेपालका पनि ठुला ठुला विद्वानहरूले र त्यसै गरी विदेशका पनि ठुला ठुला विद्वानहरूले यसरी गीतालाई आफ्नो आफ्नो अनुसार आफ्नो आफ्नो सिद्धान्तको पोषक तत्त्वको रूपमा उहाँहरूले व्याख्या गर्नुभएको छ र वास्तवमा ती उपयुक्त छन् ती सबै व्याख्याहरू, किनभने गीतामा नभएका कुरा केही पनि छैनन्। सम्पूर्ण सिद्धान्तहरूका तत्त्वज्ञानहरूका मूल सूत्रहरू श्रीमद् भगवद् गीतामा छन् र त्यसले गर्दाखेरि यसरी पहिलो अध्यायमा जो विषाद योगको वर्णन गरिएर अब दोस्रो अध्यायदेखि भगवानका उपदेश सुरु हुन्छन्। र दोस्रो अध्यायको सुरुमा भनिएको छ, ये श्रद्धाभर चेतसो नरवरा शास्त्रोदिते कर्मणि लग्ना सन्ति तैव वेद हृदयं बोद्धुं समर्थायहं प्रज्ञावादमपास्य को विधवरा तस्मात् स्वकीय ध्वनि स्थित्वास्मिन् जनने हि बोध्य शिखरं ब्राह्मीं लभन्ते स्थितिम्। अब दोस्रो अध्यायबाट उपदेश जो सुरु भएको छ र यहाँ भनिएको छ, ये श्रद्धाभर चेतसो नरभरा, श्रद्धाभर चेतस जसका हृदय श्रद्धाले परिपूर्ण भएका छन्, श्रद्धाले परिपूत भएका छन्, पवित्र भएका छन्, त्यस्ता मनुष्यहरूमा जो सर्वश्रेष्ठ मनुष्यहरू हुनुहुन्छ। किनभने जसले गीताको आश्रय गर्नुभयो, गीताले बताएका उपदेशहरू जसले स्वीकार गर्नुभयो र आफ्नो जीवन पद्धतिलाई जसले त्यसमा ढाल्नुभयो, उहाँहरू नै नरवर भनेको मनुष्यहरूमा श्रेष्ठ हुनुहुन्छ। किनभने चाहे त्यो राजनीतिको क्षेत्रमा लागेका राष्ट्रसेवक नेताहरू हुनुहोस्, चाहे ती विद्वानहरू समाजलाई मार्गदर्शन गर्नेवाला विद्वानहरू हुनुहोस्, जसले सुकै चाहे ती योगीहरू, महात्माहरू, सन्यासीहरू हुनुहोस्, चाहे वैष्णवहरू हुनुहोस्, सबैले नै वास्तवमा गीताको अनुसरण गर्नुपर्छ र जसले गीताको अनुसरण गर्नुहुन्छ उहाँहरू नै नरवर भनेको मनुष्यहरूमा नै सर्वश्रेष्ठ हुनुहुन्छ। त त्यस कारणले यस्तो जो नरवर मनुष्यहरू सर्वश्रेष्ठ मनुष्यहरू हुनुहुन्छ, उहाँहरू कस्तो हुनुहुन्छ? श्रद्धाभर चेतस, उहाँका हृदयहरू श्रद्धाले परिपूर्ण हुन्छन्। नरवराः शास्त्रोदिते कर्मणि, उहाँहरू कस्तो हुनुहुन्छ त? शास्त्रोदिते कर्मणि, वेदले बताएका जो कर्म छन्। यसो गर्दा मानव जातिको कल्याण हुन्छ, यसो गर्दा सम्पूर्ण प्राणीहरूको कल्याण हुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हाम्रा शास्त्रहरूले एउटा जो विश्वव्यापी भावना राखेका छन्, सारा संसारको कल्याणको जो भावना हाम्रा शास्त्रहरूले राखेका छन् र त्यो शास्त्र त्यो भावनाको विकास गर्नका लागि सबभन्दा पहिले त के गर्नुपर्छ भने शास्त्रले बताएको मार्गलाई पक्र्नुपर्छ। शास्त्रोदिगत कर्मणि लग्न सन्ति तयैव वेद हृदयम। जो यसरी शास्त्रले बताएको कर्ममा संलग्न हुनुहुन्छ, लागिरहनुहुन्छ भने त उहाँहरू नि वेद हृदयम बोद्धुम समर्थाय, वेदको हृदय, वेदको मुटु, वेदको मर्मलाई बोद्धुम समर्था, उहाँहरू बुझ्न समर्थ हुनुहुन्छ र उहाँहरूले वेदको हृदयलाई यसरी बुझ्न सक्नुहुन्छ। र वास्तवमा वेदले बताउन खोजेका तात्पर्य यी हुन्, वेदले देखाउन खोजेका विश्व कल्याणका भावनाहरू यी हुन्। किनभने हाम्रा शास्त्रहरू यति उदार छन्, यति विशाल छन्। हाम्रा वेदहरू के भन्छन्? यत्र विश्वं भवत्वेकनीणम्। जहाँ हामी सनातनी वैदिक धर्मको अवलम्बन गर्नेवाला जो हाम्रो समाज छ, हामीहरू छौँ, हामी त के गर्छौँ? विश्वम एक नीडम, सारा संसारलाई एउटा गुण जस्तो देख्छौँ, एउटै परिवार देख्छौँ, एउटै घर देख्छौँ। जसरी चराका बच्चाहरू एउटै गुणमा बसेर जसरी हुर्किन्छन् मिलेर, त्यसै गरी हाम्रो भावना, हाम्रो चिन्तन, हाम्रो विचार सारा संसारलाई एउटै रूपमा देख्ने, आफ्नै परिवार देख्ने, सबैभित्र एउटै आत्माको अनुभूति गर्ने, एउटै आत्मा देख्ने, यो हाम्रो विचार। यस्तो उदार विचार हामीहरूमा कहाँबाट आयो त भन्दा हामीहरूले शास्त्रको अनुसरण गरेका हुनाले, वेदादि शास्त्रको हृदयलाई स्पर्श गर्ने चेष्टा गरेका हुनाले, हृदयलाई छाम्ने चेष्टा गरेका हुनाले हामीहरूले त्यो स्थिति, त्यो सामर्थ्य प्राप्त गऱ्यौँ। त त्यस कारणले उहाँहरू जसले यसरी चाहिँ शास्त्रको अनुशीलन गर्नुहुन्छ र आफ्नो सनातन वैदिक मर्यादाको पालना गर्नुहुन्छ भने त्यो उहाँहरूले नि वेदको हृदयलाई जान्न सक्नुहुन्छ। त्यस कारणले अर्जुनजीमा जुन प्रज्ञावादको उदय भएको थियो, अर्जुनजीले जुन एउटा नबुझिकन नि एउटा उल्टो मार्ग, क्षेत्रीयको मार्गबाट चाहिँ टाढा हुने जुन उहाँले चाहिँ गर्नुभएको थियो, त्यो त्यसलाई चाहिँ हटाएर परमात्माले त्यसबाट अर्जुनजीको चित्तलाई मोडेर त्यो यसरी कोवि जसरी अर्जुनजीलाई आफ्नो बाटोमा लगाउनु भयो, कर्म मार्गमा जसरी लगाउनु भयो, युद्धमा परमात्माले जो लगाइबक्स्यो र विद्वानहरूले पनि त्यो रहस्यलाई बुझेर हाम्रो कर्तव्य के रहेछ, हामीले गर्नुपर्ने काम के रहेछ, त्यो कुरा बुझेर हामी के का लागि जन्मेका हौँ, हाम्रो जन्म किन भएको हो, त्यो कुरा बुझेर चाहिँ यसरी के गर्नु पर्यो त भन्दाखेरि यो शास्त्रको अवलम्बन गरेर प्रज्ञावादलाई हटाएर, अभिमान आदिलाई, घमण्ड आदिलाई हटाएर आफ्नो जुन बाटो वैदिक सनातन मार्ग हो त्यसमा रहेर जसले सत्कर्म गर्नुहुन्छ, हामीहरू यदि त्यो सत्कर्म गर्छौँ भने अवश्य पनि यही जन्ममा नि त्यो ब्राह्मी स्थिति, भगवान्ले यसा ब्राह्मी स्थिति पार्थ भन्नैनम प्राप्य विमुह्यति भनेर भगवान्ले जो उपदेश गरिबक्सियो, सिद्धिको जो अन्तिम शिखर हो, चरम शिखर हो, ज्ञानको जो अन्तिम अवस्था हो र भगवत प्राप्तिको जो स्थिति हो, त्यो स्थितिलाई सजिलैसँग हामीहरू प्राप्त गर्न सक्छौँ। त यसरी दोस्रो अध्यायमा भगवान्ले यिनै प्रसङ्गहरू वर्णन गरिबक्स्यो र अब तेस्रो अध्यायदेखि फेरि अर्जुनजीका जो विभिन्न प्रश्नहरू आउँछन् र ती प्रश्नका उपयुक्त उत्तरहरू जुन भगवान्ले बताइबक्सेको छ, जो अन्त्यमा गएर परिपूर्ण हुन्छन्। र यिनै प्रसङ्गहरूका साथ आज दोस्रो अध्यायसम्मका यी परम पावन प्रसङ्गहरू कविताको माध्यमद्वारा यहाँ चाहिँ पुरा भएका छन् र हाम्रा यी प्रवचन श्रृङ्खला निरन्तर अगाडि बढिरहेका हुनाले अब तेस्रो अध्यायदेखिका अरू प्रसङ्गहरू अब अर्को भागमा हजुरहरूले सुन्न पाउनुहुनेछ। र यति नै भनेर मैले आज हजुरहरूको अगाडि बिदा लिएँ। ओम नमो भगवते वासुदेवाय।